नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी विशेष गरी यो लिफो फिफो मेथडको दुईवटै क्वेसनहरू सल्भ गर्नेछौँ। एउटा लिफो र एउटा फिफो, दुईवटा क्वेसन सल्भ गरेर अब हामी यो च्याप्टरलाई इन्डिङ गर्नेछौँ। यो च्याप्टरको विशेष गरी आज लास्ट पार्टको भिडियो हो र हामी ढिलो नगरिकन एउटा एनइबीमै सोधेका दुईवटा क्वेसनहरू सल्भ गर्नेछौँ। विशेष गरी सुरुमा म तपाईँहरूलाई एउटा फिफोको क्वेसन गराउँछु है त। त्यसो भएदेखि यो क्वेसन ब्याङ्कको 2076 सेट बी फिफोको क्वेसन है त। 2076 सेट बी, तपाईँहरूले क्वेसन ब्याङ्क पनि हेर्न सक्नुहुन्छ, होइन भने म तपाईँहरूलाई यहाँ बोर्डमा पनि क्वेसन डिस्प्ले गराइदिनेछु। 2076 सेट बी है त। यहाँ store ledger under first in first out FIFO method भनेको छ। स्टोर लेजर भन्ने बित्तिकै यो पर्पेचुअल मेथड हो ल। स्टोर लेजर भन्ने बित्तिकै यो पर्पेचुअल मेथड हो। त्यसो भए यो क्वेसन हेर्नु होला है त। सुरुमा हामीलाई दिएको छ लास्ट मन्थको इन्फर्मेसन भनेर दिएको छ यहाँ है त। लास्ट मन्थ भनेको छ, कुन मन्थ भनेर तोकेको छैन यहाँ। त्यसैले मैले यहाँ 1 गते, 1 गते सुरुमा हामीलाई ओपनिङ स्टक दिएको छ 1500 युनिट 50 रुपियाँको रेटमा। सुरुमा हामीलाई ओपनिङ स्टक दिएको छ। सुरुको स्टकलाई जहिले पनि म तपाईँहरूलाई ब्यालेन्समा लगेर राखिदिन्छु। 1500 युनिट हो, रेट चाहिँ हामीलाई 50 दिएको छ ल। रेट चाहिँ हामीलाई 50 दिएको छ। 1500 इन्टु 50, 75,000 हुन्छ। यसलाई मैले क्लोजिङ गरिदिन्छु, सुरुकोलाई मैले क्लोजिङ गरिदिएँ। यसपछि हामीलाई अर्को के दिएको छ भन्दाखेरि 5 गते पर्चेज गरेको छ 2000 युनिट 55को रेटमा। 5 गते हामीलाई पर्चेज गरेको छ। पर्चेजलाई जहिले पनि हामीले रिसिप्टमा लेख्छौँ ल। पर्चेजलाई हामीले रिसिप्टमा लेख्छौँ 2000 युनिट। सरी, यहाँ हामीले बक्सा बनाएनछौँ, यहाँ बक्सा बनाउनु पर्यो है। पर्चेज गरेको छ 2000 युनिट पर्चेज गरेको छ, रिसिप्टमा लेख्छौँ 55को रेटमा चाहिँ 2000 युनिट पर्चेज गरेको छ। 2000 इन्टु 55 1,10,000 हुन्छ। अब पर्चेज गरेपछि ब्यालेन्स बढ्छ, ब्यालेन्स बढ्छ अर्थात् पहिला 1500 थियो, अहिले 2000 किन्यो भनेपछि टोटल 3500 हुन्छ। अब पहिला मैले भनेको थिएँ नि तपाईँहरूलाई, पहिला रिसिप्ट हुने बित्तिकै पहिला माथिको झार्ने अनि सार्ने है, पहिला झार्ने अनि सार्ने, पहिला झारौँ है त। पहिला 1500 50 75,000 पहिलाको जति थियो त्यो त हामीसँग छँदैछ, प्लस किनेको जति थप्यो 2000 55 1,10,000, यो भइहाल्यो। यसलाई पनि मैले क्लोज गरिदिएँ है, यसलाई पनि मैले क्लोज गरिदिएँ। यसपछि तपाईँहरूलाई अर्को दिएको छ फेरि 10 गते इस्युड गरेको छ, 1600 युनिट इस्युड गरेको छ ल। 10 गते के गर्यो भन्दा इस्युड गरेको छ, कति इस्युड गर्यो भन्दा 1600 युनिट इस्युड गरेको छ। अब बुझ्नुहोस् तपाईँहरूले के भन्दाखेरि यो फिफो मेथड हो। फिफो मेथड भनेको 1600 युनिट बिक्री गर्दाखेरि अब हामीसँग माथि 1500 छ, तल 2000 छ। हामीले फिफो मेथड भनेपछि माथिबाट सामान बेच्ने हो। फिफो भनेको फर्स्टबाट, लिफो भनेको लास्टबाट। 1600 बिक्री गर्दा सुरुमा माथिको 1500 बेच्नुपर्छ है। त्यसो भए 1600 बिक्री गर्ने भनेको सुरुको माथिको 1500 बेच्ने, 1500 बेच्ने 50को रेटमा 75,000 हुन्छ। टोटल 1600 बेच्ने भनेपछि माथिबाट 1500, यो तल 2000बाट चाहिँ 100 मात्रै बेच्ने, 55को रेटमा 5500 हुन्छ। किन 1500 र 100 भन्दा फिफो मेथड भनेपछि माथिबाट बेच्ने हो, माथि त 1600 पुग्दैन नि त, त्यही भएर माथिबाट 1500को 1500 नै बिक्री गरियो, 2000बाट 100 मात्रै बेचेको। यो 100 किन? 1600 पुर्याउनलाई। 2000बाट 100 मात्रै बेचेको भनेपछि बाँकी रह्यो कति त? 1900 युनिट एट the rate 55 बाँकी हुन्छ। 1900 युनिट इन्टु 55 1,04,500, 1,04,500। यसलाई पनि मैले क्लोज गरिदिएँ है। यसपछि 10 गते पछाडि हामीलाई अर्को दिएको छ फेरि 20 गते पर्चेज गरेको छ 1200 युनिट एट the rate 60। फेरि 10 गते पछि 20 गते, 20 गते के गर्यो भन्दा पर्चेज गरेको छ 1200 युनिट एट the rate 60। Purchase भन्ने बित्तिकै रिसिप्टमा लेख्ने हो नि है हामीले। 1200 युनिट एट the rate 60, 12 छक्का 72, 0 0 0, 72,000 हुन्छ। मैले के भने भन्दा रिसिप्टले ब्यालेन्स बढ्छ। रिसिप्ट हुने बित्तिकै पहिला माथिको झार्ने अनि सार्ने। पहिला झार्ने भनेको 1900 पहिलाको जस्ताको तस्तै हामीसँग छँदैछ।
जति पर्चेस गरेको छ त्यसलाई लगेर ल्याएर थपिदिने। 1200 युनिट 60 72,000, यसलाई ल्याएर थपिदिने हामीले है। ल, यो जस्ताको तस्तै भइहाल्यो। अब 20 गतेपछि हामीलाई फेरि 25 गते के गर्यो त भन्दा इस्युड गरेको छ। 25 गते के गर्यो? इस्युड गरेको छ नि, 2000 युनिट इस्युड गरेको छ। अब 2000 युनिट इस्युड गर्ने यो फिफो मेथड हो। फिफो मेथड भनेको माथिबाट बेच्ने। अब माथि 2000 पुग्छ त? पुग्दैन नि त, माथि त 1900 मात्रै छ अहिले। भनेपछि 2000 बिक्री गर्ने कसरी त भन्दा सुरुको 1900, 2000, 10450, 2000 युनिट इस्युड गर्ने भनेको छ। यहाँबाट सुरुमा फिफो मेथड भनेपछि माथिबाट बेच्ने, माथि त 2000 पुग्दैन नि त, माथिबाट 1900 र 2000 पुऱ्याउनलाई तलबाट 100, तलबाट कति त 100। किन 100 भन्दा माथि त 1900 मात्रै छ नि त, हामीलाई त 2000 युनिट बिक्री गर्नु पऱ्यो, त्यही भएर तलबाट 100, 100 चाहिँ 60को रेटमा 6000, भनेपछि टोटल 2000 बिक्री गर्यो, माथिबाट 1900, तल 1200बाट 100, 1200 मध्ये 100 मात्रै बेच्यो भनेपछि अब हामीसँग बाँकी 1100 इन्टु 60, 11 छक्का 66,000 हुन्छ। यसलाई पनि मैले क्लोज गरिदिएँ है। यसपछि 25 गतेपछि हामीलाई 28 गते के दिएको छ ध्यान दिउँ ल। 28 गतेको कुरो चाहिँ अलिकति बुझ्नुपर्ने छ ल। Return from factory, return from factory, return from factory भनेर दिएको छ ल हामीलाई। रिटर्न फ्रम फ्याक्ट्री भनेको फ्याक्ट्रीबाट आयो, कहाँ आयो त? स्टोरमा आयो नि त हाम्रो है। रिटर्न फ्रम फ्याक्ट्री भनेको फ्याक्ट्रीबाट फिर्ता आएको हो, यो स्टोरले प्राप्त गरेको हो। स्टोरले प्राप्त गरेको भनेपछि यो रिसिप्टमा हुन्छ ल। यो 100 युनिट चाहिँ कहाँ त भन्दा रिसिप्टमा हुन्छ। अब यो रिटर्न फ्रम फ्याक्ट्री चाहिँ फिर्ता आएको हो नि त, फ्याक्ट्रीबाट फिर्ता आएको, स्टोरमा आएको। अब कुन सामान फिर्ता आयो भन्दा अन्तिममा इस्युड गरेको। अब अन्तिममा इस्युड गरेको त यहाँ दुईटा छ सामान। अब यो दुईटा मध्ये कुन चाहिँ रेट युज गर्ने भन्दा फिफो भयो माथिको, लिफो भयो तलको है। यहाँ नझुक्किनु होला ल। हो, यस्तो ठाउँमा चाहिँ तपाईँहरू झुक्किनु हुन्न। यो एउटा एकदम विशेष झुक्किने ठाउँ है, यो एकदमै झुक्किने ठाउँ यो। कुनै कुनै क्वेसन ब्याङ्कहरूमा पनि एन्सर गलत गरिदिएको छ, कतिपय एन्सरहरू जसरी गर्दा नि मिल्ने खालको पाराले दिएको छ ल है। ल त्यसो भएदेखि रिटर्न फ्रम फ्याक्ट्री भनेको फिर्ता आएको हो नि त। फिर्ता आएको भनेपछि कुन चाहिँ सामान फिर्ता आयो भन्दा फिर्ता आयो भन्ने बित्तिकै रिसिप्टमा लेख्ने त हो। अब यो बिक्री गरे यसको लागि रेट चाहिँ अन्तिमको इस्युडको, अन्तिमको इस्युड भनेर त यो हो। अन्तिमको इस्युडमा पनि दुईवटा रेट छ। दुईवटा रेट भयो भने चाहिँ फिफो भयो भने माथिको रेट, लिफो भयो भने तलको। अहिले फिफो मेथड हो, माथिको रेट युज गर्ने, यो एकदम विशेष ध्यान गर्नु ल। फिफो मेथड हो, माथिको रेट युज गर्ने 55, 5500। अब रिसिप्टमा लेख्ने बित्तिकै ब्यालेन्स बढ्छ। ब्यालेन्स बढ्छ भन्नुको मतलब पहिला झार्ने 1160 66,000 पहिला झार्ने अनि सार्ने ल, 100 55 5500। अब ल यो भइहाल्यो है त। त्यसो भए यसलाई पनि मैले क्लोज गरिदिन्छु, यसलाई पनि मैले क्लोज गरिदिएँ है। त्यसपछि अब ल हामीलाई क्वेसन ब्याङ्कहरूको कति ठाउँमा एन्सरमा चाहिँ फिर्ता आयो भन्ने बित्तिकै अन्तिमको इस्युड, इस्युडमा पनि दुईवटा रेट युज भयो भने पनि यसले जहिले पनि अन्तिमको इस्युड भनेर जहिले पनि लास्टको इस्युडबाट पनि लेखेको पाइन्छ। तर त्यसो नगरौँ, हामीले चाहिँ सकेसम्म ल कति ठाउँहरूमा चाहिँ एन्सर के पनि गरेर दिएको छ भन्दा रिटर्न फ्रम फ्याक्ट्री भन्ने बित्तिकै फिर्ता आएको हो, यसको लागि रेट अन्तिमको इस्युड भनेको छ। अन्तिमको इस्युड भनेपछि सिधै 60 युज गर्ने, अन्तिमको इस्युड भनेपछि अन्तिमकै युज गरेर प्राय कति ठाउँमा चाहिँ सिधै 60 युज गर्ने पनि छ। तर हामीले विशेष ध्यान दिएर गर्ने भने यो एन्सर क्वेसन ब्याङ्कको एन्सरसँग तपाईँहरू नलाग्नु होला। यस्तो अवस्थामा दुईवटा रेट आएको छ भने चाहिँ अन्तिमको इस्युड त हुँदै हो, अन्तिमको इस्युडमा पनि दुईवटा रेट छ भने फिफो भए माथिको रेट, लिफो भए तलको रेट युज गर्नु होला है। ओके, र यसमा चाहिँ सर तलकै रेट युज गर्यो भने के गर्छ, माथिको रेट युज गर्ने कि तलको रेट भन्दा सकेसम्म दुईवटा रेट छ भने फिफो मेथड भए माथिको, लिफो मेथड भए तलको। तर कतिपय ठाउँहरूमा चाहिँ सिधै लास्टको यही तलको रेट युज मत गरेर पनि गरिरहेको छ, त्यो पनि बिग्रिने सरहरूले काट्न चाहिँ काट्नुहुन्न है यो है। किन भन्दा यो चाहिँ अब राइटरहरूलाई नै फोन गरेर सोद्धाखेरि पनि के भन्छन् त भन्दाखेरि यो मिलाएर गर्दा जसरी गर्दा पनि बिग्रिँदैन भन्ने कुरोहरू चाहिँ आएको कारणले गर्दाखेरि तपाईँहरूले पनि यो बिग्रिने भन्ने चाहिँ हुँदैन है।
तर पनि हामीले बुझ्नको लागि अन्तिमको इस्युडबाट रेट राखिन्छ भने फिफो भए माथिको, लिफो भए तलको गरिदिनु होला है। ओके, ल यहाँसम्म भइहाल्यो। यो रिसिप्टमा लेखेपछि ब्यालेन्स बढ्छ, पहिला झार्ने अनि सार्ने। ओके है, ल त्यसपछि 30 गतेको कुरा छ। ल 30 गते के छ भन्दाखेरि shortage on stock verification, shortage कति त भन्दाखेरि 20 युनिट। सर्टेज 20 युनिट भन्ने बित्तिकै सर्टेज जहिले पनि इस्युडमा हुन्छ। अब यसको लागि रेट कुन त फेरि हो, यसको लागि रेट चाहिँ सर्टेज अर्थात् सरप्लस, यसको लागि रेट अन्तिमको ब्यालेन्सबाट फिफो भए माथिको, लिफो भए तलको। अहिले फिफो मेथड हो, त्यसैले माथिको रेट युज गर्ने है त। ल माथिको, ल 60, 20 60, 6 दुना 12 100। अब इस्युडमा लेखेपछि ब्यालेन्स घट्छ, कुनबाट घटाउने भन्दा जुन रेट मिल्ने छ त्यसबाटै घटाउने है। सर्टेज भयो नि त, सर्टेज भएपछि त कम भयो नि त। अब त्यो भएर हामीले सर्टेज जहिले पनि इस्युडमा हुन्छ, इस्युडले ब्यालेन्स जहिले पनि घटाउँछ। कुनबाट घटाउने दुईवटा मध्ये भन्दा जुन रेट मिल्ने छ। ल त्यसो भए अहिले 1100 मध्ये 20 सर्टेज भयो, कति हुन्छ त अब 1080 हुन्छ 60को रेटमा, तलको 100 जस्ताको तस्तै 155 155 55 100 हुन्छ। ल यो अब 1080 इन्टु 60 चाहिँ कति हुन्छ त भन्दा 1080 इन्टु 60 64,800, 64,800। ल हिसाब सक्यो, तर तपाईँहरूले लास्टमा क्वेसन ब्याङ्कको एन्सरलाई तपाईँहरूले चाहिँ म्याच भएन भन्नु परेन, लगभग यहाँनिरको कुरा छ। कतिपय ठाउँहरूमा चाहिँ सिधै जहिले पनि लास्टको रेट यो रिटर्न आएको केसमा चाहिँ अन्तिमको इस्युडको रेट राख्ने हो। अब अन्तिमको इस्युडमा पनि दुईवटा छ भने मैले चाहिँ तपाईँहरूलाई के भने फिफो भए माथिको, लिफो भए तल गर्नु, यो सबैभन्दा बेस्ट। प्राय नेपालभरि पढाउने सिस्टम चाहिँ प्राय यो हो। तर क्वेसन ब्याङ्कतिर चाहिँ प्राय हामीलाई चाहिँ अन्तिमकै इस्युड सिधै यही 60 जुन मेथड भए पनि दुईवटा रेट आयो भने अन्तिमकै रेट राख्ने भनेर क्वेसन ब्याङ्कहरूमा त्यसरी पनि मिलाएको छ। यसमा मैले भनिहालेँ दुईवटा रेट आयो भने फिफो भए माथिको, लिफो भए तलको, त्यसरी गर्नु होला, बिग्रिने काहीँ पनि हुँदैन। ओके है त। ल लास्टमा तपाईँहरूले क्लोजिङ स्टक भनेर 1080 unit at the rate 60, 100 unit at the rate 55 लेख्नु होला है त। म लेखेर पनि देखाइदिन्छु। ल okay, closing stock 1080 unit at the rate rupees 60 र 100 unit at the rate rupees कति त 55। यति गर्नु होला। ओके, यति गरेपछि क्वेसन सकिहाल्यो है त, यो मिल्छ। ल ओके, हामी एउटा क्वेसन सकायौँ फिफोको र अर्को एउटा क्वेसन एनइबीमै सोधेको लिफोको गर्छौँ, त्यसपछि हामीले यो च्याप्टरलाई इन्डिङ पनि गर्छौँ है त। ओके, हामीले अब एउटा क्वेसन सल्भ गर्छौँ, लिफो मेथडको क्वेसन सल्भ गर्छौँ र एनइबीमै सोधेको क्वेसन हो र यो चाहिँ तपाईँहरूको क्वेसन ब्याङ्कमा लगभग लगभग लास्ट लास्टतिर छ। अब तपाईँहरूको क्वेसन ब्याङ्क नयाँ पुरानो के के छ, मसँग 2060को ल त है त, 2060को छ कि छैन तपाईँहरूसँग, मैले क्वेसन यहाँ डिस्प्ले गराइदिएको छु तपाईँहरूलाई। क्वेसन यहीँबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है त, क्वेसन समस्या छैन तपाईँहरूलाई। 2060को लिफोको लास्ट क्वेसन चाहिँ मेरो क्वेसन ब्याङ्कमा 34 नम्बरमा छ। ओके, 2060 क्वेसन नम्बर 8को है त, 2060 question number 8, 2060 question number 8 last question छ लिफोको है त। ल okay, A firm furnishes the following store transaction for the month of Ashwin. आश्विनको information दिएको छ, आश्विन 1। क्वेसन यति लामो हुँदैन, तर प्र्याक्टिसको लागि इक्जाममा सोध्ने अहिलेका क्वेसनहरू यति लामो हुँदैनन्, छोटो छोटो हुन्छन्, किन भन्दा 3 मार्क्समा सोध्छ। यो पहिला पहिलाका क्वेसनहरू जति बेला हामीलाई यो च्याप्टरबाट 5 मार्क्समा सोध्थ्यो है, त्यसैले अहिले क्वेसन अलिकति छोटो हुन्छ, तर प्र्याक्टिसको लागि यो प्र्याक्टिस गर्दा एकदम राम्रो क्वेसन छ यो पनि। ओपनिङ ब्यालेन्स भनेर अश्विन 1, 1 आश्विनमा ओपनिङ ब्यालेन्स भनेर 250 युनिट एट the rate 5, सुरुको ब्यालेन्सलाई लगेर ब्यालेन्समा लेख्छौँ 250 unit, 250 unit, 250 unit at the rate कति त भन्दा 5 है। ओके, यो भइहाल्यो 250 एट the rate 5, यो 1250 मात्रै हो। यसलाई पनि मैले क्लोजिङ गरिदिएँ। आश्विन 1 गतेपछि अर्को इन्फर्मेसन दिएको छ हामीलाई, रिसिप्ट फ्रम भेन्डर, रिसिप्ट दिएको छ, यो पर्चेजै हो। रिसिप्ट फ्रम भेन्डर कति गतेको भन्दा 2 गतेको, 2 आश्विन रिसिभ फ्रम भेन्डर भनेर दिएको छ। रिसिभ्ड भनेकै छ, रिसिप्टमै लेख्नु पर्यो। 1000 युनिट एट the rate 6, total 6000 हुन्छ। रिसिभ्डले ब्यालेन्स बढ्छ, रिसिभ्डले ब्यालेन्स बढ्छ। ब्यालेन्स बढ्छ भन्नुको मतलब पहिलाको ब्यालेन्समा थप्ने। यस्तो बेलामा मैले के भनेको थिएँ, रिसिभ्ड हुने बित्तिकै पहिला झार्ने, 250, 5, 1250, त्यो जस्ताको त्यस्तै, त्यसलाई चलाएको छैन, त्यो हाम्रो गोदाममा अझै छँदैछ। पहिला झार्ने, किनेको जतिलाई सार्ने, 1000, 6, 6000 है। ओके, यो पनि भइगयो। सेकेन्ड आश्विन पछि तपाईँहरूलाई दिएको छ फेरि 5 गते इस्युड भनेर है। 5 गते आश्विनमा फेरि दिएको छ तपाईँहरूलाई इस्युड भनेर दिएको छ ल। ओके, इस्युड भनेर दिएको छ 750 युनिट। अब हामीले के बुझ्नु पर्यो भन्दा यो लिफो मेथड हो है, यो लिफो मेथड हो। 750 युनिट इस्युड गर्नु पर्यो लिफो मेथडबाट। अब लिफोबाट बेच्ने भनेको फिफो भए माथिबाट, लिफो भए तलबाट। 750 युनिट बिक्री गर्ने अब तलबाट, यो हजारबाट चाहिँ है। फिफो भए माथिबाट बिक्री गर्ने, लिफो भए तलबाट। भनेपछि 750 युनिट बिक्री गर्नुपर्ने छ। लास्टमा हेर्नुहोस् लिफो मेथड भनिरहेछ भनेपछि यो तलको हजार मध्ये 750 बिक्री गर्ने 6को रेटमा। त्यसो भए 750 बिक्री गर्ने 6को रेटमा 4500 हुन्छ। तलको हजार मध्ये 750 बेच्यो, कति बाँकी हुन्छ? 250। तलको हजार मध्ये 750 बेच्यो भनेपछि 250 बाँकी हुन्छ। माथिको 250 जस्ताको तस्तै, 250 5 1250, माथिको जस्ताको तस्तै। तलको हजार मध्ये पनि 750 त बेच्यो नि त, भनेपछि तलको पनि कति बाँकी हुन्छ त अब? 250 6को रेटमा, 250, सरी, 250 इन्टु 6 1500 मात्रै, 1500 मात्रै बाँकी हुन्छ। यो भयो है। यसलाई पनि मैले क्लोज गरिदिएँ है, यसलाई पनि मैले क्लोज गरिदिएँ। त्यसपछि हामीलाई अर्को इन्फर्मेसन छ 5 गते पछाडिको 8 गते रिसिप्ट फ्रम भेन्डर। 8 गते आश्विनमा दिएको छ रिसिप्ट फ्रम भेन्डर भनेर ल। रिसिप्ट फ्रम भेन्डर भनेर दिएको छ 1000 unit at the rate 7, 1000 unit at the rate 7, 7000। Receipt भएपछि के गर्ने त थाहा छ नि तपाईँहरूलाई। रिसिप्ट हुने बित्तिकै पहिला झार्ने अनि सार्ने, थाहा छ त्यो त। ओके, पहिला झार्ने, माथि कति कति छ त्यो हाम्रो गोदाममा जस्तो छ त्यस्तै झार्ने। 250 5 1250, 250 6 1500। अब नयाँ किनेको जति, नयाँ प्राप्त भएको जतिलाई फेरि यो पनि लेखिदिने, 1000 7 7000। ओके, यसलाई पनि क्लोज गरिदिएँ मैले। 8 गतेपछि फेरि 9 गते रिटर्न टु भेन्डर। 9 गते आश्विन के गर्ने? Return to vendor. अब भेन्डरलाई फेरि पनि फिर्ता गर्ने, 100 युनिट फिर्ता गर्ने, फिर्ता गर्ने हो नि त, यो त इस्युडमा पर्छ। रिटर्न टु भेन्डर फिर्ता गर्ने हो यो, 100 युनिट फिर्ता गर्ने रे, 100 युनिट फिर्ता गर्ने रे। कुन चाहिँ फिर्ता गर्ने भन्दा out of purchase from second Ashwin, second अश्विनमा प्राप्त भएको अर्थात् सेकेन्ड अश्विनमा किनेको। सेकेन्ड अश्विनमा किनेको भनेको कति रुपियाँको रेटवाला? 6 रुपियाँको रेटवाला। सेकेन्ड अश्विनमा किनेको 6 रुपियाँको रेट। हामीले फिर्ता गर्ने 100 युनिट चाहिँ, जुन हामीले 100 युनिट फिर्ता गर्ने भनेका छौँ, कुन सामान फिर्ता गर्ने रे भन्दा सेकेन्ड अश्विनमा किनेको सामान। सेकेन्ड अश्विनमा कति रुपियाँको दरले किनेको थियो? 6 रुपियाँको दरले। त्यही सामान फिर्ता गर्ने भनिरहेको छ, त्यसैले यहाँ रेट 6 लेख्ने। यो फिर्ता गर्ने कन्डिसनमा लिफो फिफो लागु हुँदैन है। रिटर्नको केसको लागि नोट मैले पहिल्यै दिन लेखाइदिएको छु नि यहाँ, त्यसैले हो यो रिटर्नको केसवालाको चाहिँ कति एन्सरहरू मिल्दैन है क्वेसन ब्याङ्कमा। ओके, त्यतातिर नजाउँ। भनिरहेकै छ क्वेसनले रिटर्न टु भेन्डर फिर्ता गर्ने भनेको चाहिँ कति गतेको सामान फिर्ता गर्ने भनिरहेको छ? 2 गतेको सामान भनेको छ। त्यही भएर 2 गते किनेको कति हो त? 6 रुपियाँको दरले किने होइन, त्यही सामान फिर्ता गर्ने। 100 इन्टु 6 600। अब हामीले 100 युनिट फिर्ता गर्यौँ 6 रुपियाँ रेटवाला, अर्थात् 2 गतेको सामान फिर्ता गरेको। अब इस्युडमा लेखेपछि ब्यालेन्स घट्छ। अब ब्यालेन्स घट्छ भन्नुको मतलब यो तिनवटा मध्ये कुन चाहिँ सामानबाट घटाउने त भन्दा जुन सामान फिर्ता गरेको छ त्यसकै क्वान्टिटी घटाउने हो नि त। 6 रुपियाँ पर्ने सामान फिर्ता गरे होइन त, भनेपछि 6 रुपियाँ पर्ने सामान चाहिँ घट्छ क्या ब्यालेन्समा। अब 250 युनिट थियो नि त 6 रुपियाँ पर्ने सामान, त्यो मध्ये हामीले 100 युनिट फिर्ता गरे क्या 6 रुपियाँवाला, अब कति बाँकी हुन्छ त? त्यो चाहिँ लेख्नु पर्यो हामीले। सुरुको 250 5 रुपियाँवाला 1250 जस्ताको तस्तै, सेकेन्डको 250 युनिटबाट 100 युनिट चाहिँ फिर्ता गऱ्यौँ क्या हामीले, होइन? 6 रुपियाँ रेटवाला फिर्ता गरे भनेको छ नि त क्वेसनमा, 2 गतेको फिर्ता गरे भनेपछि 6 रुपियाँ रेटवाला। अब गोदामको ब्यालेन्स घट्छ, 250 मध्ये 100 फिर्ता गरे भनेपछि 150 6 रुपियाँ, 150, सरी, 150 इन्टु 6, यो 900 मात्रै हुन्छ। तल लास्टको 1000 जस्ताको तस्तै, 1000 7 7000 जस्ताको तस्तै, यो पनि सकियो है। 9 गतेपछि हामीलाई फेरि दिएको छ 12 गते इस्युड भनेर। 12 गते आश्विनमा इस्युड भनेर दिएको छ। कति युनिट इस्युड गर्यो भन्दा 1000 युनिट। 1000 युनिट इस्युड गर्यो भनेपछि यो त लिफो मेथड हो, माथिबाट बेच्ने कि तलबाट भन्दा लिफो मेथडमा तलबाट बिक्री गर्ने हो भनेपछि 1000 युनिट बिक्री गर्ने भनेपछि लास्टबाट 1000 बेचिदिने पुग्छ, ठ्याक्कै 1000 पुग्छ नि लास्टमा है। 1000 बिक्री गर्ने भनेपछि 1000 बिक्री गर्ने 7को रेटमा 7000, तलको 1000 मध्ये हजारै बेच्यो है। त्यसो बाँकी हुने चाहिँ यो दुईटा चाहिँ बाँकी जस्ताको तस्तै, 250 5 1250 र 150 6 900, तलको 1000 मध्ये हजारै बिक्री भयो है। ओके, अब 12 गतेपछि 15 गते फेरि। ओके, 15 गते के छ? अलि अलि टाइट टाइट हुन्छ है यहाँ ठाउँ। इस्युड 15 गते पनि इस्युड छ, होइन, सरी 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 सरी, 15 गते के छ भन्दाखेरि return from department, return from department, return from department कति भन्दाखेरि 20 युनिट इस्युड अन 5 गते। रिटर्न फ्रम डिपार्टमेन्ट, डिपार्टमेन्टबाट फिर्ता आएको स्टोरमा, हामीले याद गर्ने स्टोरलाई हो कि रिटर्न फ्रम डिपार्टमेन्ट, डिपार्टमेन्टबाट फिर्ता आयो, कहाँ आयो? स्टोरमा आयो, प्राप्त भएको हो यो। कति युनिट प्राप्त भयो? 20 युनिट। यसको लागि रेट चाहिँ क्वेसनले के भनेको छ त्यहाँ हेरौँ त, इस्युड अन 5th आश्विन, 5 गते बेचेको सामान फिर्ता आएको अरे के। रिटर्न फ्रम डिपार्टमेन्ट, डिपार्टमेन्टबाट फिर्ता आयो, स्टोरमा आयो, हामीले याद गर्ने स्टोरलाई फिर्ता आयो 20 युनिट, तर इस्युड अन 5th आश्विन भनेको 5 गते बेचेको सामान फिर्ता आयो अरे। 5 गते बेचेको हामीले कतिको दरले बेचेको थियो? 5 गते, 5 गते बेचेको भनेको 6को दरले बेचे हो कि होइन? त्यही सामान फिर्ता आयो अरे। हो, 20 युनिट फिर्ता आयो, तर 5 गते बेचेको सामान भनेको छ, 5 गते 6 रुपियाँको दरले बेचेको थियो भनेपछि त्यही त सामान फिर्ता आउँछ त। भनेपछि 20 छका 120। अब रिसिप्टमा लेख्ने बित्तिकै ब्यालेन्स बढ्छ नि है। अब हामीले 250 5 1250। अब मैले तपाईँहरूलाई एउटा कुरा के सम्झाउन खोजेँ भन्दा, अब यो दुईटा हामीले रिसिप्टमा लेखेपछि पहिला झार्ने अनि सार्ने हो नि त है। अब झार्दाखेरि पनि यहाँ पनि 6 रुपियाँ हुन्छ, योभन्दा मुनि पनि 6 रुपियाँ रेटवाला, रेट एउटै रेटवाला आयो र सँगसँगै आयो भने चाहिँ यो 150 र 20 जोडेर 170 लेखिदिए पनि हुन्छ। ल, कुरो बुझ्नुभयो कि भएन? 250 150 6 900। मैले भन्न खोजेको के हो भन्दा, जस्तै हामीले त पहिला झार्ने, झार्न त झारिहाल्यो, अनि सार्ने भनेको थियो नि त। अब यहाँ फेरि सार्दाखेरि रेट कति हुने हो? 20 6 120। मैले भन्न खोजेको हो यो रेट सँगसँगै आउँछ, एउटै रेट आयो भने चाहिँ रेट त फेरि रेट जोड्ने होइन है, फेरि रेट एउटै आयो भने चाहिँ यो क्वान्टिटीलाई जोडेर लेख्न मिल्छ, अर्थात् 170 युनिट एट the rate 6 गरेर लेख्न नै मिल्छ। अब लेख्न चाहनुहुन्छ भने लेख्नुहोस्, मैले अहिलेलाई यत्तिकै लेखिदिएँ है त। ओके, ल यसपछि फाइनल्ली हाम्रो अर्को पोइन्ट छ shortage in stock taking. Shortage भनेर कति गतेको छ भन्दा 25 गते आश्विन। ल सर्टेज भनेर छ है त। सर्टेज भन्ने बित्तिकै 10 युनिट सर्टेज। सर्टेज कहाँ हुन्छ भन्दा सर्टेज जहिले पनि इस्युडमा हुन्छ है, सर्टेज जहिले पनि इस्युडमा हुन्छ। 10 युनिट सर्टेज छ। ल ल हामीलाई अहिले सर्टेज 10 युनिट दिएको छ। अब यसको लागि रेट दिएको छैन, यसको लागि रेट दिएन भने रेट के हुन्छ याद छ कि छैन तपाईँहरूलाई? सर्टेजको लागि रेट अन्तिमको ब्यालेन्सबाट। अन्तिमको ब्यालेन्सबाट फिफो भए माथिको, लिफो भए तलको। सर्टेजको लागि रेट, अब रेट अन्तिमको ब्यालेन्स त यो हो, यहाँ तिनवटा रेट छ। फिफो भए माथिको, लिफो भए तलको। अहिले त लिफो मेथड हो, तलको। अब तलको भनेको 6 रुपियाँ है त। यसको लागि रेट 6 रुपियाँ, 10 6 60। ल है त। अब यो सर्टेजले चाहिँ के हुन्छ त? ब्यालेन्स घटाउँछ। कुनबाट घटाउने भन्दा यो 6 रुपियाँ हामीले कहाँबाट लेखेको? लास्टबाट लेखायो नि त, लास्टबाटै घटाइदिने। 250 unit at the rate 5, 1250, 150 unit at the rate 6, 900। अनि 20 युनिटबाट त 10 सर्टेज भयो नि त, 10 मात्रै हुन्छ, 6को रेटले 60। ल, यति लेखिदिने। र फाइनली तपाईँहरूले एन्सर लेख्दाखेरि चाहिँ कसरी लेख्न सक्नुहुन्छ त भन्दा 250 unit at the rate 5 र यो रेट एउटै छ भने 160 unit at the rate 6। कुरो बुझ्नुभयो? एन्सर लेख्दाखेरि 250 unit at the rate 5, 160 unit at the rate 6। Okay, यति गरिसकेपछि हाम्रो LIFO, FIFO, weighted average, periodic र पर्पेचुअल सबै सकायौँ। हामीले जिरो लेभलबाट स्टार्टिङ गरेर यो च्याप्टरलाई इन्डिङ गऱ्यौँ। मैले भन्दैछु तपाईँहरूलाई, इजी नेपाल च्यानलको कुनै पनि च्याप्टरहरू तपाईँहरूले स्टार्टिङबाट हेर्नुहोस्। Part 1, part 2, part 3, part 4, यसरी हरेक च्याप्टरको पार्ट वाइज हेर्नुभयो भने तपाईँहरूलाई कुनै पनि च्याप्टर गाह्रो लाग्दैन। एकदम इजी वेबाट हामीले सल्युसन गरेका छौँ। यति भन्दै म तपाईँहरूलाई आजको भिडियोबाट बिदा लिन चाहन्छु र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दछौँ। हस् त, सम्पूर्ण विद्यार्थी भाइहरूमा हार्दिक धन्यवाद।